स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले अबको 5 वर्षमा नेपालमा चिकित्सक पाउन कठिन हुने बताउनु भएको छ। सोमबार शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रको 28औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफूले हेर्दा 5 वर्षपछि नेपालमा डाक्टर र नर्स पाउने अवस्था नरहेको जिकिर गर्नुभयो। उहाँले नेपालको शिक्षा नीतिमा केही कमी कमजोरीहरू रहेको र कमजोरीहरूलाई हटाएर अघि बढ्न आवश्यक रहेको बताउनुभयो। उहाँले जनसङ्ख्या बढिरहेको सन्दर्भमा स्वास्थ्यकर्मीहरू पनि बढ्दै जान आवश्यक रहेको बताउनुभयो। उहाँले दक्ष जनशक्ति नहुने र आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने कुरामा धेरै अप्ठ्यारो भइरहेको बताउनुभयो।
दक्ष जनशक्ति नहुने अवस्था, यसले यो स्वास्थ्य क्षेत्र अर्थात् आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने कुरामा धेरै अप्ठ्याराहरू आइलागेका छन्। र अर्को कुरा अब भौतिक पूर्वाधारदेखि लिएर इक्विपमेन्टका कुरा आफ्नो ठाउँमा फेरि छँदैछन्।
मन्त्री बस्नेतले आगामी दिनमा मासिक 20 लाखसम्म पारिश्रमिक पाउने जनशक्ति बनाएर विदेश पठाउने बताउनुभयो।